हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। अनि अहिले चाहिँ बिहानको 5 बज्यो, म चाहिँ भर्खर उठेको। अनि म उठेको थाहा पाएपछि मेरो बाबु नि निन्द्रामा बोल्दैछ, अलग्गै थाहा पाइहाल्छ क्या म उठेको। अनि म चाहिँ मेरो बिहानको उठ्न बित्तिकैको काम भनेको, धन्दा भनेको झाडु पोछा हो। म चाहिँ उठ्न बित्तिकै पहिला कुच्चा अठ्याइहाल्छु, अनि त्यसपछि पोछा सोछा लाउँछु, अनि मात्र बल्ल अरू काम गर्छु। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है त। भित्र बाहिर बढारिसकेँ, अनि अहिले चाहिँ म पोछा लगाउँदैछु। मलाई चाहिँ फेरि थोरै थोरै ठाउँमा नि सबै कोठाहरूमा भित्र बाहिर सबै पोछा लगाउनु पर्छ क्या, बढार्नु पर्छ, अनि त्यही भएर टाइम लाग्छ। अब बाख्रा सार्नु पर्यो। कस्तो विधि माकुराले जालो लगाएको हौ। त यतै रहेछ के अरे। यता छ नि त फेरि, आजभोलि आमासँग हाल्दैछ र पनि कराउँदैन, नभए त यतिखेर त कराएर कराएर। हिँड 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 हिँड, बाहिर हिँड, बाहिर हिँड, हिँड हिँड। छ्या, कस्तो छ नि त। अब सबै सफा गर्नु पर्ने हुन्छ। म चाहिँ यो सबै सफा गर्नु पर्यो नि। बेहोरै छैन। कराएको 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 गर्छ। आइज बाहिर। फेरि आफ्नो ठाउँमा नगएर कहाँ गएको? तँलाई पनि पिट्नु पर्ने हो। बाख्रा पनि सारेर भ्याइयो। आइज बाहिर निस्किन।
किन हो क्या भित्र बसिरहेको? हेर्न फेरि हानेको बेहोरा। म चाहिँ अब यो चाहिँ हाम्रो जमुनाको रुख हो। अहिले असार साउनतिर पाक्छ। अहिले त भर्खर फुल फुल्दैछ। म चाहिँ अब बारीमा मकै गोड्न आएको। हिजो र अस्ति दिन गोड्यो खेताला हालेर। अब यति बाँकी छ थोरै, यहाँबाट यति बाँकी छ। यति चाहिँ अब आज मैले सकाउनु पर्ने छ। अन्त घरको धन्दा सन्दा भ्यायो। अनि भ्याउँदा के गर्दा घाम लागिगयो। अनि उता तल्लोबाट गोडेको 2 दिन खेताला हालेर अब यहाँ आधासम्म गोडेछ। अब यति चाहिँ म अहिले सकाउँछु। घाम पनि टिलिलिलिलिली लाग्यो हौ, अल्छी लाग्छ म त घाम लागेपछि त। घाम नलाग्दा चाहिँ जति भए पनि गोड्न सक्छु, घाम लागेपछि चाहिँ अल्छी लाग्छ। छिटो छिटो भन्दा भन्दै घरको धन्दा नि गर्नै पर्यो, के गर्ने, धन्दा भ्याउँदा आउँदा अब गोड्नु पर्यो नि। मकै पनि कुनै ठाउँ भने छँदै छैन, कुनै ठाउँ भने उखेल्नु माया लाग्ने छ। ढुङ्गै पो उडेको। ढुङ्गै ढुङ्गा छ क्या, त्यो पाइप लाइन खनेको भएन। घाम पनि टिलिलिली लाग्यो, घाम पनि टललललल लाग्यो। बिहान बिहान भर्खर त 7:30 भएछ। उफ, कस्तो राम्रो फुल फुलेको क्या। यहाँ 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 पनि छ। मैले चाहिँ मकै गोडिसक्यो, 1 घन्टामा भ्याउँछु जस्तो लाग्थ्यो, तर अलि भ्याएन। अब चाहिँ धेरै छैन हाम्रो मकै गोड्नु। तल एउटा गरा छ त्यो प्याज लसुनहरू लगाएको ठाउँमा, त्यो चाहिँ अस्ति भर्खर छरेको हो क्या। अनि भर्खर उम्रेछ, गोड्ने बेला भएको छैन। अब गोड्ने बेला भएको जति चाहिँ भ्याइयो, सकियो। अब यहाँ माथि एउटा गरा छ, यो चाहिँ ब्याट राख्ने हो, बिउ कोदोको बिउ छर्नलाई, अनि मास मस्याङहरू लगाउनलाई। अब म चाहिँ घर जान्छु। झम्क्या। साथीहरू, म कताबाट झर्ने होला, कताबाट झर्नु होला हौ यस्तोमा। यस्तोमा त अहिले बोकेर आउन नि गाह्रो पो हुन्छ हौ। म चाहिँ दाउरा बोक्नु आएको, बिहान मकै गोडेर गएँ घर, अनि खानासाना खाएँ। कस्तो चर्को घाम लाग्छ नि त आजभोलि त। अनि भाँडाकुँडा माझेँ, लुगा धुन थियो टन्नै, अनि लुगा धोएँ, कुखुरालाई दाना पानी गरेँ। अनि घाम कस्तो चर्को लागेको थियो क्या, अनि त्यही भएर मलाई चाहिँ भिडियो बनाउनु मन लागेन, अनि बनाएन। अनि अहिले चाहिँ मम्मी गोठालोबाट आउनुभयो, अनि बाबु मम्मीलाई छोडेर दाउरा बोक्न आएको। दाउरा चाहिँ धेरै छैन, यहाँ चाहिँ अलि धेरै नै थियो, तर मैले हिजो बोकेँ क्या, हिजो बेलुका बोक्यो, अहिले 9-10 भारी। अनि अब बाँकी चाहिँ यति मात्र हो। अनि यति चाहिँ आज बोकेर भ्याउँछु, अनि त्यसपछि दाउरा बोकेर भ्याउँछ। अब यति हो दाउरा बोक्नलाई, तलतिरको पनि बोकिसक्यो, अब यहाँ माथिको बाँकी थियो, यो पनि आज भ्याउँछु। अनि उता दुईवटा मुढा छ, अनि यिनीहरू भ्याएपछि चाहिँ आनन्द हुन्छ। मकै पनि गोडेर भ्याइयो। अब एउटा गरा बाँकी छ, त्यो अहिले गोड्ने बेला भएको छैन, अस्ति भर्खर छरेको हो नि त त्यो त। अनि अब यति दाउरा बोकिसकेपछि अनि त्यसपछि आनन्द हुन्छ, आनन्द हुन्छ भन्छ, त्यस्तै हो क्या फेरि काम त कहिले सकिँदैन हौ। अनि मैले चाहिँ बिहान म त्यही भएर यस्तो चर्को घाम लागिरहेको थियो, टन्नै थियो कि लुगा धुन पनि, हिजो धुन भ्याइनँ। अनि त्यही भएर मैले चाहिँ भिडियो बनाइनँ, के पऱ्यो क्या आँखामा चाहिँ चिला। अन्त अब चाहिँ म दाउरा बोक्छु, अब फेरि बेलुका खानासाना पकाउनु पऱ्यो, के गर्नु पऱ्यो, अनि छिटो छिटो बोक्नु पर्ने छ। अब चाहिँ म हे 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 यस्तो बाटो राम्रो छैन कि कहाँबाट चढ्ने यस्तो भएपछि। म चाहिँ आज जुत्ता लगाएर आएको, अब बारीतिर काम गर्दा त लगाउन सक्दैन नि त अब गर्मीमा त जुत्ता, तर वनमा हिँड्ने बेला चाहिँ जुत्ता जस्तो सजिलो फेरि केही हुँदैन, कस्तो सजिलो हुन्छ वनमा हिँड्ने बेला। जाडो बेलामा त एकदम ठिक हुन्छ झन्, गर्मीमा चाहिँ अब बारीतिर खुल्ला ठाउँमा त लगाउन सकिँदैन, वनमा हिँड्दा चाहिँ एकदम सेफ हुन्छ क्या खुट्टालाई। त्यही भएर म त जुत्ता लगाएर आइदिएको। अब खेप लाउनु पर्ने छ, धेरै टाढा त होइन, अब छिटो छिटो आज त बोकेर भ्याउनुपर्छ। अनि त्यसपछि आनन्द हुन्छ, एउटा काम त सकिन्छ नि त। दाउरा अलि धेरै धेरै हाल्नु भयो हुन्थ्यो, मम्मीले थोरै थोरै भारी बनाउनु भएछ क्या, दुइटा खप्ट्याएर बोक्न पनि मिल्दैन फेरि। साथीहरू म चाहिँ बोकिसकेँ, दाउरा बोकिसकेर मुढा बाँकी थियो, अनि मुढा बोकेको, मुढा पनि बोकेर भ्याइयो। अब दुईवटा ठुलो ठुलो छ, तिनीहरू चाहिँ अब भोलि पर्सितिर बोक्छु। अनि मुढा मात्र छ क्या अब त। अनि रात पनि पर्न लाग्यो नि त, अँध्यारो हुन लाग्यो, अब डर लाग्छ क्या मलाई चाहिँ यतातिर आउन। अनि अब चाहिँ म आउँदिनँ, अब गएर खाना पकाउनु पर्यो, रात पर्न लाग्यो नि त, अनि थुनथान गर्नुपर्छ। अनि त्यही भएर अब चाहिँ म आउँदिनँ। यो चाहिँ मेरो लास्ट भारी हो। अनि मैले अघितिर चाहिँ भिडियो बनाएन, मोबाइलमा चार्ज पनि थिएन, अनि फेरि रात पर्न लागेर हतार हतार पनि थियो कि, अनि त्यही भएर मैले चाहिँ भिडियो बनाएन साथीहरू। अन्त अब चाहिँ म घरै गएर खाना पकाउँछु, अनि मात्रै भिडियो गर्छु होला सायद। साथीहरू म चाहिँ घर आइपुगिसकेँ। अन्त अस्तिको दुईवटा कुखुरा भालेको मासु सकियो, अनि फेरि आज पनि काट्नु पऱ्यो नि त। अनि पानी तताउनु लगाएको म चाहिँ। अन्त बाहिर आगो फुक्दा अब ढिलो हुन्छ नि त, अनि पहिला पानी तताउँछु अनि खाना पकाउँछु, अनि मात्रै बल्ल बाहिरको धन्दा गर्छु म। मेरो सानो यहाँ छ, जग माग्दैछ पानी तताउने जग। अन्त अब पानी तताउनु पऱ्यो नि। त्यहीँ बस है छोरो, म पानी तताउँछु है साना। मेरो तरकारी चाहिँ पाक्दैछ। बस्नु पर्यो। खानासाना पनि खाएँ, भाँडाकुँडा माझेर पनि भ्याएँ, अब सुत्न लागेको। आजको लागि यति नै, बाई।